हामी यहाँ भिजिट गरेको।
हो,
हाम्रो त
कल्चर हाम्रो सेम छ।
हाम्रो सिक्किममा राज्यपाल
तपाईँहरूको के अरे सरकारी कामकाजको भाषा चाहिँ के हो सिक्किममा?
नेपाली चल्छ तर राइटिङमा चाहिँ इङ्ग्लिस।
इङ्ग्लिस पनि हो।
इङ्ग्लिस
हजुर,
अच्छा, बोलीचालीमा चाहिँ नेपाली नै नेपाली
नेपाली चल्छ, अफिसियल जम्मै इङ्ग्लिस चल्छ।
हामीको ओपन
फेरि यो सर यस्तो छ कि तपाईँको यहाँको जति पनि अब यहाँको विद्यार्थीहरू छ नि सर, यो चाहिँ पहिल्यैदेखि अब हाम्रो त 25 वर्ष भएको इन्स्टिट्युट हो। त्यो साल त्यो समयदेखि नै अहिलेसम्म चाहिँ यहाँको नानी चाहिँ पढिरहेको छ। यी धरानको नानीहरू पनि छ, विराटनगरको पनि पढिसक्यो, अनि बिर्तामोडको चाहिँ अहिले पढिरहेको छ। कहिले पढेर आफ्नो बिजनेस पनि त्यहाँनिर हामीले यसो त्यहाँको अवलोकन गर्दाखेरि त्यहाँनिर एउटा इन्डस्ट्रीहरू पनि सेटअप गरेर नानीहरूले बसेको रहेछ। एउटा क्लास 10 एउटा पढेको नानीले 3 वर्ष डिप्लोमा गरेर एउटा इन्डस्ट्री सेटअप गरेर बसेको छ। अनि एउटा वर्ल्ड वाइडमा हेऱ्यो भने पनि एउटा टप एजुकेसन अब हाम्रो सिक्किमको एउटा यो गभर्मेन्ट पोलिटेक्निकबाट चाहिँ पाउनु सक्छ नानीहरूले। त्यसले गर्दा हामीले चाहिँ यही एउटा हाम्रो भ्रमण चाहिँ के हो भने चाहिँ अब भुटान, नेपाल, बङ्गलादेश हामी एउटा छिमेकी एउटा भएर बसेको छ भने सिक्किममा पनि उहाँको नानीहरू आएर उहाँले अध्ययन गर्नु चाहिँ उहाँहरूलाई चाहिँ एकदम मोस्ट welcome छ भन्ने एउटा हेतुले पनि हामीले यता आज 4-5 दिन यहीँ बसिरहेको छौँ।
प्रचार गर्छ।
अनि यो अहिले ठ्याक्कै रिजल्ट पनि भएको छ नानीहरूको। अनि यसमा अब ठिकै हिजो बात गर्दै गर्दै जाँदा हामीलाई त अब तपाईँको धेरै कुरा सुनिरहेको, अनि जस्तो एउटा फोटो सेसन गरौँ सरसँग भन्ने एउटा विचार पनि हामीले राखेको थियौँ।
ए हो,
अनि यो सबै कुरा गर्दा चाहिँ हामी
अनि यो सन्देश पनि कन्भे होस् भन्ने हामीले हाम्रो इच्छा हो।
ए ठिक छ हजुर, ठिक छ,
एउटा प्रचार प्रसारमा पनि चलोस्, राम्रो होस् भन्ने एउटा हाम्रो विचार पनि हो।
ठिक छ हजुर, राम्रो गरिराख्नु भएको छ, खुसी लागेको छ। यो 25 वर्ष भयो भनेपछि चलाएको चाहिँ। यहाँ चाहिँ के के विषय तपाईँहरूले टिचिङ गर्नु?
यो चाहिँ कम्प्युटर साइन्स अब अहिले हामी जति नेपालमा भ्रमण गर्दाखेरि चाहिँ यहाँ चाहिँ बढी मात्रामा चाहिँ नानीहरूले कम्प्युटर साइन्स चाहिँ रुचाउँदो रहेछ। अनि कम्प्युटर साइन्स चाहिँ बेसी गर्ने हामीले चाहिँ जहाँ पनि जाँदा कम्प्युटर साइन्स मात्रै रोज्नु भएको छ। अनि अर्को चाहिँ हाम्रो सिभिल इन्जिनियरिङ पनि छ, अनि यो मेकानिकल इन्जिनियर छ, इलेक्ट्रिकल इन्जिनियर छ, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर छ। अनि यी 5वटा विषयमा हामीले ट्रेनिङ गराउँछौँ 3 वर्षको लागि। अनि यो 3 वर्षको जुन चाहिँ ट्रेनिङ सक्छ नि सर, अब यो चाहिँ क्लास 10बाट हो नि त। जब त्यो नानीले 11 12 नपढिकन चाहिँ उसले फेरि बिटेकमा पनि जानु पाउँछ सेकेन्ड इयरमा लेटरल इन्ट्री। यो चाहिँ तपाईँको 11 12 जुन चाहिँ प्योर साइन्स पढेर जुन कुरा चाहिँ उसले पढ्नु पर्थ्यो बिटेकमा फर्स्ट इयरमा भने हाम्रो नानी चाहिँ क्लास 10 सकेर 3 वर्षको डिप्लोमा गरिसकेपछि चाहिँ ठ्याक्कै ऊ सेकेन्ड इयरमा बिटेकमा जान सक्नुहुन्छ। अनि यो एउटा फाइदा छ। अब जो नानीलाई चाहिँ 11 12मा प्योर साइन्स पढ्दा साह्रो पर्छ नि त होइन, त्यसमा निकै कठिनाइ आउँछ, तर उहाँहरूलाई चाहिँ हामी क्लास 10को माध्यमद्वारा पनि त्यो नानी चाहिँ डक्टरेटसम्म जानु सक्छ। अनि त्यो कुरोहरू चाहिँ अब यहाँको अभिभावकहरूलाई त्यो कुरो राम्रोसँगले जानकारी भयो भने चाहिँ सायद उहाँले अँगाल्नुहुन्छ भन्ने हामीलाई पनि आशा छ। यो एउटा फाइदाजनक पनि हो तपाईँको, किनभने हाम्रो चाहिँ के छ भने भारतमा जुन चाहिँ 3 वर्षको डिप्लोमा गर्छ नि सर, उहाँले चाहिँ मिनिमम अब उसको सेलेरी भनेको चाहिँ 15,000देखि सुरु हुन्छ। अनि 15,000, 18,000, 22,000, 25,000, 30,000 यो प्रकारले चाहिँ उहाँको सेलेरी पनि उहाँले पाउन सक्छ, मन्थली सेलेरी चाहिँ। अनि हाम्रोमा चाहिँ प्लेसमेन्ट ड्राइभ पनि छ, हाम्रोमा प्लेसमेन्ट हुन्छ। जब नानी थर्ड इयरमा पुगेपछि उसको फाइनल इक्जाम चाहिँ हुनु 1 महिना अगाडि चाहिँ उहाँले चाहिँ नि प्लेसमेन्टको लागि इन्टरभ्यू एउटा
त्यो अघि भनेको सायद एउटा चाहिँ बिगेस्ट होला
कम्पनीको मान्छेहरू पनि आउँछ।
है।
अनि कम्पनीको मान्छे आएर उहाँहरूलाई चाहिँ अब इन्टरभ्यू लिएर प्लेसमेन्टको लागि पनि तयारी गर्छ। अनि हाम्रोमा यसपालि पनि एकदम 65जनाले प्लेसमेन्टको लागि अफर मागेको थियो। हामीले उहाँहरूलाई सबैलाई 45 दिएर 65जनालाई नै नोकरी दिएछ। अब यो पनि एउटा तपाईँको लागि एउटा अब सुसन्देश हो।
ठिक छ, राम्रो छ सर, राम्रो छ।
अनि एउटा यो छिमेकी राज्य पनि हो, शैली सबै मिल्ने, खानपिन पनि मिल्ने, त्यहाँको वातावरण पनि मिल्ने, अनि सबै हामी एउटै उयसले अब हामीले बाँच्नु सक्छ भन्ने एउटा धर्म संस्कृति सबै मिल्ने भएको कारणले गर्दा पनि हाम्रो यहाँकै मान्छेले गएर अध्ययन गरेको फाइदा होला भन्ने पनि एउटा विचार छ हाम्रो।
सबसे ठुलो कुरा त सर यो गभर्मेन्ट इन्स्टिट्युट हुनुले गर्दाखेरि पढाइको फिस पनि साह्रै सोलिड छ। यसमा प्राइभेट होइन, गभर्मेन्टको इन्स्टिट्युट हो। 3 सालको फिस पढ्नुको लागि पनि 1.5 लाख जति लाग्छ आइसी, मतलब एमसी चाहिँ 2.5 लाख जति लाग्छ होला है। खानुपिनु आफ्नो खर्च हो, होस्टेल बस्नु चाह्यो भने अर्कै हो खर्च हो। र नर्मल जनताले पनि आफ्नो नानीहरूलाई पढाउन सक्ने खालको फेसिलिटी।
ठिक छ सर, राम्रो छ। के अरे भन्नु त पर्वतजी, भन्नु त।
सरकार प्रमुख हजुरले उठाएका कुराहरू अत्यन्त प्रभावकारी हुन्छन्। म एउटा सानो कुरा हजुरलाई सुनाउन अथवा सेयरै गर्न चाहन्छु। मलाई थाहा छैन हजुरको नगरपालिकामा संस्थाहरूको जग्गा कतिको मिचिएको छ पब्लिकद्वारा, जनताद्वारा अलिक हटाइ गरेर कतिवटा कलेज स्कुलहरूका जमिनहरू जनताद्वारा अनाधिकृत रूपमा जुन अकुपाई भएको छ त्यो कुरामा हजुरले आवाज उठाइदिनुहुन्छ भन्ने मलाई आशा लाग्छ। सन्दर्भ मेची क्याम्पसको पनि हो।
हजुर
अलिकति टाढा जाँदाखेरि म त्यहाँबाट उठान गर्छु। सयौँ बिघा जग्गा चाहिँ कलेजको छ, तर फटा मान्छेहरूले भनौँ अथवा बाध्यता परेर भनौँ अथवा सरकारकै नियत राम्रो नभएर अथवा सरकारकै कार्यकुशलता नपुगेर हो जनताहरूले अकुपाई गरेका छन्। त्यो संस्थाको जनताले त्यसरी संस्थाको जग्गा अकुपाई गर्नु हुँदैन। संस्थाको जग्गा संस्थालाई नै दिनुपर्छ। यो कानुन बनिनुपर्छ। यो कुरा चाहिँ मुख्यमन्त्रीहरूले पनि विचार गरिदिनुपर्छ, स्थानीय सरकारहरूले पनि यो विषयमा बोल्नुपर्छ र नेपाल सरकारले यो विषयमा क्याबिनेटमा छिटोभन्दा छिटो चाहिँ निर्णय गरेर यसलाई समाधानको बाटोतिर लानुपर्छ भन्ने मेरो सोच हुँदा तपाईँहरूको यस धरानमा पनि त्यस्तो समस्या छ भने हजुरले उठान गरिदिनुहुन्छ भन्ने आशाले मैले यो कुराहरू गरेको हुँ। सरलाई त्यो सेयर गरेँ। धन्यवाद।
ठिकै छ सरले के अरे हाम्रो धरानमा पनि त्यस्ता छन्, थुप्रै छ, बस्ती बसिसकेको छ, अब 30-35 वर्ष भयो भन्छ। अनि यो चाहिँ सहर बढ्दै गएपछि जहाँ पनि हुने रहेछ। त्यो हुनु चाहिँ त्यही हो, अब राजनीतिक संरक्षण हुन्छ,
यो कुरा सरले चाहिँ मनमा राखेर काहीँ उठाइ गरिदिनुहुन्छ भन्ने आशा लागेको हो।
राजनीतिक संरक्षण हुन्छ।
हजुरले उठाएका कुराहरू प्रभावशाली हुन्छन् भन्ने लागेर।
ठिक छ सर, राम्रो कुरा हो, त्यो चाहिँ नगर्नुपर्ने हो, अब गरिराखेको हुन्छ है।
हजुर हजुर, गरिराखेको भइराखेको छ।
यहाँ चाहिँ धेरै समस्या छ।
अब हाम्रा उसबाट पनि पहल गर्छौँ हामी उताबाट पनि। अब यसरी एउटैले एकैजनाले मात्रै गरेर हुँदो रहेछ यो कुरा। मेजोरिटीले गर्यो अथवा प्रधान इस्यु देशको बन्यो भने अनि मात्रै सम्भव रहेछ।
यो चाहिँ सबैजना लाग्नुपर्छ, तिनै
हजुर, सबैजना एक्लै हुँदैन, हजुर लाग्नुपर्छ।
तहको सरकार लाग्नु पर्यो,
अनि एकदम समस्या चाहिँ जटिल छ। अब यसको चाहिँ अब कानुनै पनि अलिकति फितलो हो कि अब सरकारमा बस्ने मान्छेहरूको कार्यकुशलता नपुगेको हो।
जटिल छ।
अब यो चाहिँ समयले नै बताउला,
अब यस्तो छ, यो चाहिँ यस्तो छ कि अब विशेष गरी अब राजनीतिक दलहरूले नै संरक्षण गरे हुन्छ, बस्ती बसा हुन्छ।
त्यस्तै होला सायद।
अनि त्यो तपाईँ एउटा घर देख्नुहुन्छ, त्यसको लिङ्क चाहिँ थुप्रो हुन्छ क्या, तल भित्रबाट हुन्छ, फेरि अन्डरग्राउन्ड भन्ने जस्तो क्या हुन्छ,
जस्तो कि सिन्डिकेट तयार भएको हुन्छ, सिन्डिकेट सिस्टम नेपालमा तयार भएको छ, त्यस्तै विशेषताले चाहिँ रहन गएको हुँदो रहेछ।
देखिँदैन।
सरहरू अब एउटा सद्भाव, एउटा सीमाको राजनीतिक सीमाबाट पनि अलिकति माथि नै उठेर एउटा सामाजिक सद्भाव होस् हाम्रो नेपालीहरू बिच, हाम्रा छिमेकी राष्ट्रहरू बिच एउटा सद्भाव होस् भनेर आउनुभएको छ। अनि त्यही भएर मैले पनि उहाँहरूलाई अलिकति सहयोग गर्दैछु। अनि प्लस मेरो आफ्नै छोरी पनि त्यहाँनिर पढाउने निधो गरेको छु।
तपाईँले
हजुर, अनि मेरो छोरीको साथीहरूलाई पनि त्यहाँ पढुन् भनेर चाहिँ यसो छरछिमेकीहरूतिर, छिमेकी स्कुलहरूमा पनि मैले भनेको छु। किनभने त्यहाँनिर चाहिँ व्यापारको लागि होइन, विशुद्ध सरकारले खोलेको कलेज हो। अनि प्राविधिक कलेज हामीलाई जरुरी छ। अनि त्यहाँ चाहिँ कुनै पनि दलालहरूले कलेज र हाम्रो समाजबिच उयो नपाउन्, प्रोत्साहन नपाउन्। त्यो भएको यसो जति छ 5-10% सिट, त्यसमा चाहिँ भुटान, बङ्गलादेश, नेपाल जस्तो छिमेकी राष्ट्रबाट विद्यार्थीहरू गएर आफ्नो भविष्य बनाउन् भन्ने उहाँहरूको सोच अत्यन्त राम्रो छ। अनि त्यसलाई मैले पनि साथ दिँदै गर्दा आज सरसँग भेट भयो। मिडलम्यान आइदियो, दलालीहरूको सङ्ख्या धेरै छ हाम्रो देशमा, बिचमा दलाल पसिदियो भने एकदम गाह्रो छ क्या।
गफ गरेर पेट पाल्ने मान्छे दलाल पनि भन्नु, दलाल पनि भन्नु मिल्दैन होला।
हजुर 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 हजुर,
गफ गरेर पेट पाल्ने मान्छे भन्छु म चाहिँ त्यसलाई।
गफको खेती गर्ने मान्छे।
गफ गरेर पेट पाल्ने मान्छे, फोनको भरमा पैसा कमाउने मान्छे। के अरे ए भाइ
सर अब हामी जानुपर्छ होला।
हुन्छ, हस्, खुसी लाग्यो, खुसी लाग्यो।
धेरै धेरै धन्यवाद।
यहाँहरूलाई भेट जान चाहन्छ। ठिक छ, ल यहाँहरूको शुभ रहोस् दिन है, यात्रा शुभ रहोस् है। ल हुन्छ, धेरै खुसी लाग्यो।
धन्यवाद।
यहाँहरू अत्यन्तै राम्रो काम गरिराख्नु भएको छ।
एउटा सानो फोटो लिनु।
फोटो लिउँ न, लिउँ होला कि म्याडम, आउनु त यता यहाँनिर बस्नु त।
यता यहाँनिर अलिक
यात्रा यहाँको है।
मेरो भाइको उयसको बारेमा सुन्दा बहुत खुसी लागेको छ।
ए ए हो, हाम्रो करुण भाइ
हजुर, नाम बहुत सुनेको। हजुर,
ए
छिमेकी राष्ट्र सिक्किम बाट आउनुभएका पाहुनाहरूलाई मेयर हर्क साम्पाङले भेटघाट गरेर बिदा गर्दै हुनुहुन्छ।
ए
छिमेकी राष्ट्र सिक्किम, भारत सिक्किमका पाहुनाहरूलाई सम्मानका साथ बिदाई, यात्रा शुभकामना, यात्रा सफल रहोस् भन्ने शुभकामना दिँदै बिदा गराउँदै हुनुहुन्छ।
धन्यवाद। मैले
मेयर हर्क साम्पाङलाई भर्खरै भेट्नुभयो तपाईँहरूले, होइन?
त्यो
अझ प्रष्टसँगले यो उद्देश्यको बारेमा भनिदिनु न,
होइन, हामी चाहिँ खास गरी यो
नेपाल आउनुको उद्देश्य अनि उहाँलाई।
सिक्किम बाट नेपाल आउनुको मेन उद्देश्य चाहिँ के थियो भने अब यहाँ सबै नेपाली भाषी बस्नु भएको छ है, सबै नेपाली बोल्ने एउटा भाषा मिल्ने, सिक्किममा पनि त्यही भाषा छ, नेपालमा पनि त्यही भाषा छ। अनि एउटै भाषा शैली भएको मान्छेहरू सबैजना यहाँ हामी जस्तै सिक्किमकै जस्तो मान्छे यहाँ बसोबासो गर्नुहुन्छ। त्यसले गर्दा अब यो विषयवस्तु लिएर हामी लु जाउँ न त सिक्किमबाट नेपाल गएर यसो त्यहाँको नानीहरूलाई यसो बातचित गरौँ। उनीहरूको क्लास 10को इक्जाम भएको छ, रिजल्ट निक्ल्यो। अब रिजल्ट पश्चात चाहिँ हामीले अलिकति नानीहरूलाई यसो उहाँहरूलाई चाहिँ एजुकेसनको बारेमा अलिकति बताउँ भन्ने हेतुले चाहिँ हामी भ्रमण गर्ने थियौँ। र कुरै कुरामा अब हामीले यहाँ हर्क साम्पाङ सरलाई त हामीले मिडियामा देखिरहेको, प्रत्यक्ष रूपमा चाहिँ हामीले देख्नु सकेको थिएन। तर एउटा भाग्यले एउटा साथ दियो। अब हिजो हामी कुरै कुरामा धरानमा आएर यसो बसोबासो गर्दाखेरि उहाँ सरलाई भेट्नु सकिन्छ भनेर यसो कुरा मात्रै निकालेको थियौँ। ठ्याक्कै अब हामीले एकजना एउटा स्टाफको चाहिँ अब नाता यहाँ धरानमा पर्नुहुन्छ, उहाँले चाहिँ जुन चाहिँ करुण भाइ भन्नुहुन्छ है, करुण सरले उहाँले चाहिँ हामीलाई भेटाइदिनु भयो र एकदम खुसी लागिरहेछ।
करुण सर। हजुर।
उहाँ सरलाई अब प्रत्यक्ष रूपमा हामीले देख्नु पायौँ र भेट्नु पायौँ र उहाँसँग सानो एउटा फोटो सेसन गऱ्यौँ। अनि कुरा यति नै हो। अब हाम्रो यो एजुकेसन सिस्टम भनेको सिक्किम र नेपाल मात्रै सीमित छैन, यो चाहिँ सारा संसारमा नै अब एजुकेसन सिस्टम चाहिँ एउटै प्रकारको हुन्छ है। अनि त्यो चिजलाई हामीले एउटा यो नेपालमा पनि आएर अलिकति उहाँलाई भन्नु चाहेको होइन। अब कति मान्छेले भन्छ नेपालको पढाइ अलग्गै हुन्छ, भारतको पढाइ अलग्गै हुन्छ, अमेरिकाको पढाइ अलग्गै हुन्छ भन्छ। तर म as a admission officer of CCT Chisopani सिक्किमबाट चाहिँ म के भन्न चाहन्छु भने एजुकेसन सिस्टम चाहिँ तपाईँ जुनै जग्गामा गएर लिनुहुन्छ तर त्यो एजुकेसन सिस्टम चाहिँ यस्तो हुनु पऱ्यो जहाँ कि तपाईँ संसारको कुनै पनि भागमा गएर तपाईँले आफ्नो जागिर खानु सक्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो सिस्टमलाई चाहिँ राम्रोसँगले बुझेर सरकारले आज नेपालमा जुन एजुकेसन हुँदैछ त्यो एजुकेसन भारतमा पनि त्यस्तै भइरहेको हुन्छ। भारतमा जुन एजुकेसन हुँदैछ अमेरिकामा त्यस्तै भएको हुन्छ, अस्ट्रेलियामा त्यस्तै भएको हुन्छ। तर अलिकति बोल्नुको एउटा शैलीमा मात्रै अलिकति फरक पर्छ, तर मेन चिज चाहिँ अब सबैको लागि चाहिँ एउटै हुन्छ। त्यसले गर्दा हामीले यो कुरोलाई चाहिँ हामी अलिकति एउटा सबैको माझ पस्किन चाहेको र धेर थोर नानीहरूले बुझ्यो पनि। अनि आज पनि हाम्रो इटारीमा स्कुल भिजिट छ।
ए, स्कुल स्कुलमा गइराख्नु भएको छ।
हजुर, हामी
अहिले कतिवटा स्कुलमा गइसक्नुभयो नेपालमा?
अहिले लगभग आजसम्म हेऱ्यो भने हाम्रो 6-7वटा स्कुल भिजिट भइसकेको छ।
6-7।
अनि भोलि पनि छ, त्यहाँदेखि हामी पर्सिदेखि चाहिँ हामी फेरि भारत वापस हुन्छौँ।
जस्तो आज मेयर साहबलाई भेट्नुभयो होइन, उहाँलाई खास भेट्न चाहना राख्नु भयो नि होइन, त्यसको पछाडि केही छ होला, किन भेट्न चाहनुभयो?
हजुर, होइन, उहाँ चाहिँ अब यो धरानको मेयर भनेर अब हामीले हजुर यो पेपर माझ भनौँ अथवा यो के अरे मिडिया मार्फत भनौँ है, मिडिया मार्फत उहाँलाई हामीले जहाँ चिनिरहेको जानिरहेको, तर यति मात्रै फरक थियो, प्रत्यक्ष रूपमा चाहिँ उहाँलाई हामीले भेट्नु सकेको थिएन।
अथवा सामाजिक सञ्जालमा देखेकै भरमा भेट्नु भएको हो कि?
अनि उहाँको जुन प्रकारको एउटा अब यहाँनिर काम हुँदैछ होइन, उहाँले जुन प्रकारले आफ्नो एरियालाई अगाडि बढाउने उहाँको जुन एउटा ठुलो एउटा सोच सपना छ होइन, अब हर्क साम्पाङले चाहिँ धरानमा चाहिँ यस्तो गर्नु हुँदैछ, त्यस्तो हुन्छ, एकदम राम्रो हुँदैछ। काठमाडौँमा बालेन शाहले जुन प्रकारले गर्नुहुँदैछ त्यसको नेक्स्ट चाहिँ हाम्रो हर्क साम्पाङ सरै हुनुहुन्छ भन्ने जुन प्रकारको एउटा मिडिया मार्फत हामी सुन्नमा पाइरहेको छौँ। र उहाँको एउटा साहसी जुन चाहिँ एउटा जोस, त्यो शक्तिलाई हामीले एउटा प्रत्यक्ष रूपमा भेटेर यसो भेट्नु पायो भने पनि उहाँको एउटा साहसीपन चाहिँ हामीले उहाँको रूपमा देख्न सक्छौँ भन्ने एउटा हाम्रो सपना थियो कि, र आज देख्यौँ र उहाँसँग बातचित पनि भयो, एकदम मिठो बात भयो है। उहाँ यति असल अब नागरिक हुनुहुँदछ है, एउटा एकदम हेर्दा पनि उहाँ एकदम सिम्पल होइन। अब तर
खदा ल्याउनु भएको थियो तपाईँले, त्यो खदा पनि लाउन मान्नु भएन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन
हामीले सम्मान गर्न खोजेको चिजलाई चाहिँ उहाँले नकार दिँदा अलिक नमिठो पनि लाग्यो होला।
यो हामीलाई लागेन, किनभने अब यस्तो उहाँले एकदम प्रत्यक्ष हामीलाई भनिहाल्नुभयो। अब एउटा खदा अर्पण गर्दा मात्रै मान्छेको एउटा के अरे सम्मान हुन्छ भन्ने होइन। अनि कतिपय अब व्यक्तित्वहरू के हुन्छ भने मलाई खदा नलगाइदिनुहोस्, किनभने भोलि त्यो सिटमा रहिजल उहाँले खदा पाउनुहुन्छ, भोलि सिटबाट हट्यो भने फेरि खदा पाउनु हुँदैन होइन। र म एज अ एजुकेटेड पर्सन भएर पनि म त्यसलाई एकदम स्वीकार गर्न चाहन्छु। यो कुरो चाहिँ एकदम राम्रो जस्तो लाग्यो, किनभने आज खदा लाउँछ सबले, भोलि जब त्यो जग्गाबाट चौकीबाट हटिन्छ फेरि मान्छेले यादै गर्दैन। र उहाँले सायद त्यो चिजलाई पनि उहाँले मनमा राखेर होइन, आज जो छ म भोलि पनि त्यही हुनुपर्छ भन्ने उहाँको एउटा विचार जस्तो पनि लाग्यो मलाई, र खुसी पनि लाग्यो एक प्रकार। हामीलाई त्यसमा केही मन दुःख छैन, किनभने हामी त एउटा इन्स्टिच्युटको एउटा प्रतिनिधि मात्रै हो है। हामीले एउटा आफ्नो गभर्मेन्टको कलेजलाई, पोलिटेक्निक कलेजलाई एउटा चिनाउनु मात्रै चाहेको है। हामीले चिनाइसकेको छौँ र उहाँहरूले एकदम थाहा स्वीकार्नु पनि भएको छ। अब आउँदो दिनहरूमा हामी यस्तो विद्यार्थीहरू भेट्यो भने हामी सहयोग गर्छौँ भनेर, र हामी एकदम खुसीले अब यो जग्गाबाट आज इटारीतिर लाग्दैछौँ।
तपाईँको पुरा परिचय पनि दिनुहोस् न।
मेरो नाम चाहिँ भन्नु छिरिङ भोटिया हो। अनि म यो गभर्मेन्ट पोलिटेक्निकमा चाहिँ 22 वर्ष भयो नोकरी गरेको। अनि म त्यहाँको चाहिँ एउटा सिनियर फ्याकल्टी मेम्बर हो। प्लस म एडमिसन अफिसर अफ चिसोपानी कलेजको पनि हो सिक्किमको। म चाहिँ एडमिसनै हेर्छु नानीहरूलाई हो। अनि अर्को अब म चाहिँ एउटा पब्लिक रिप्रेजेन्टेटिभ एउटा अफिसर पनि हो। म प्राय इन्स्टिच्युटमा अथवा कुनै पनि डिपार्टमेन्टमा कुनै पनि एउटा अन्तर्वार्ता गर्नु पऱ्यो भने प्रायः मै जान्छु।
कतिजना आउनु भएको छ?
आज हामी एकजना हाम्रो कम्प्युटर साइन्सको एचओडी आउनु भएको छ, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको एचओडी, कम्प्युटर साइन्सको एचओडी चाहिँ विजय छेत्री सर हुनुहुन्छ। अनि हाम्रो कम्प्युटर के अरे इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको चाहिँ उदय राई हुनुहुन्छ। अनि म आफू चाहिँ छिरिङ भोटिया, म पनि कम्प्युटर साइन्समै बिलङ गर्छु। अनि एकजना ड्राइभर धर्म आउनु भएको छ हामी। अनि हाम्रो गभर्मेन्ट गाडी पनि
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।